आउनुहोस् हामी प्रार्थना गरौँ पहिले, त्यसपछि वचनमा अघि बढ्न सक्छौँ। हाम्रो प्यारो परमेश्वर पिता, यस समय तपाईँलाई धन्यवाद दिँदछौँ फेरि पनि, र हामीलाई सहायता गरिदिनु भएको होस्, तपाईँको पवित्र आत्माले डोर्याउनु भएको होस् र तपाईँको मण्डलीमा हामी ठिकसँगले तपाईँले राखिदिनु भएको क्रम, तपाईँले राखिदिनु भएको सत्यता अनुसार अभ्यास गर्न मद्दत गरिदिनु भएको होस्। र आज पनि हामी जुन विषयमा सिक्न लागिरहेका छौँ त्यो विषयमा बुझ्न मद्दत गरिदिनु भएको होस्। धन्यवाद छ। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन। आज चाहिँ मैले एउटा विषय लिएर आएको छु। त्यस विषयमा चाहिँ सिक्नेछौँ र यो विषय महत्त्वपूर्ण छ, प्रश्न उठ्ने विषय पनि हो अनि हामीले पनि सिक्न आवश्यक छ भन्ने कुरा प्रभुले यसरी मनमा दिनुभयो, त्यसैले मैले लिएर आएको छु। त्यो विषय चाहिँ के हो भने मण्डलीमा स्त्रीहरू पास्टर हुन मिल्छ त भन्ने विषय लिएर आएको छु र हामी चाहिँ त्यही विषयलाई सिक्नेछौँ। अनि हुन त हामीले सिक्दै आइरहेका छौँ, कति कुरा जानेका पनि छौँ, तर अझ पनि यस विषयमा सिक्न आवश्यक छ। प्रश्नहरू पनि उठ्छ, किन स्त्रीहरू चाहिँ पास्टर हुन नसक्ने, किन स्त्रीहरू चाहिँ प्रचारक हुन नसक्ने, के छ त कारण? त्यस सम्बन्धमा बाइबलले के बताउँछ त्यो कुरालाई हामी हेर्नेछौँ। किनभने वर्तमान समयमा मण्डलीहरूमा चाहिँ स्त्रीहरू पास्टर हुने क्रम बढिरहेको हामी देख्छौँ। विशेष गरी यो कार्य अथवा यो अभ्यास चाहिँ अहिलेको क्यारिजमेटिक मुभमेन्ट भन्ने जुन समूह छ, सम्प्रदाय छ, त्यसमा चाहिँ निरन्तर रूपमा अघि बढिरहेको छ। अनि स्त्रीहरू त्यहाँ पास्टरको काम र प्रचारकको काम गरिरहेको चाहिँ हामी त्यहाँनिर अध्ययन गर्ने हो भने पाउँछौँ। तर के बाइबलमा स्त्रीहरू पास्टर हुन अथवा प्रचारक हुनलाई अनुमति दिएको छ, मिल्छ त? अनि त्यो कुरालाई के भन्छ, कसरी बाइबलले जनाएको छ, हामी चाहिँ स्पष्ट शिक्षा र स्पष्ट खण्डहरूबाट हामी हेर्नेछौँ। अनि यदि स्त्रीहरू मण्डलीमा पास्टर हुन मिल्छ भने कसरी मिल्छ त? अनि यदि यो परमेश्वरको इच्छा हो भने कसरी हो? परमेश्वरको इच्छा हामी कसरी जान्ने? कति तर्कहरू चाहिँ के छ भने दर्शन देखेर, कुनै कुरा अनुभव गरेकोले, कसैले भनेकोले पास्टर बनेको, प्रचारक बनेको, यस्तो कुराहरू पनि आउँछ। अनि अरू धेरै तर्कहरू पनि त्यहाँनिर आउँछन्। तर के परमेश्वरको इच्छा हामीले बाइबलभन्दा बाहिर रहेर चाहिँ दर्शन देखेर थाहा पाउने हो त? अथवा कुनै एउटा अनौठो अलौकिक अनुभव गरेर परमेश्वरको इच्छा हामीले जान्ने हो त? अथवा कसैले भनेकोले हामीले परमेश्वरको इच्छालाई जान्ने हो त? होइन। परमेश्वरको इच्छालाई जान्ने भनेको चाहिँ परमेश्वरको वचनद्वारा नै हो। मुख्य चाहिँ परमेश्वरको वचन हुन आवश्यक छ। अनि परमेश्वरको वचनलाई स्पष्ट गरी काट्ने कुनै पनि अभ्यासहरू त्यहाँ छन् भने त्यो परमेश्वरको इच्छा हुनै सक्दैन। है, त्यो कदापि पनि परमेश्वरको वचनलाई काट्ने किसिमको कुनै पनि कुराहरू त्यो परमेश्वरको इच्छा हुन सक्दैन। चाहे दर्शन होस्, चाहे कुनै अलौकिक अनुभव होस्, चाहे कसैले भनेको होस्, त्यो परमेश्वरको इच्छा होइन। त्यो कुरा हामी स्पष्ट गरी बुझ्न सक्छौँ। त्यसैले यदि हामी साँचो क्रिस्चियन हौँ भने हाम्रो विश्वास चाहिँ परमेश्वरको वचनमाथि बसालिएको हुन्छ। अनि यदि हामी साँच्चै परमेश्वरको वचनमा विश्वास गर्छौँ, हाम्रो विश्वास त्यसमा बसालिएको छ भने हामी चाहिँ परमेश्वरको वचन अनुसारकै अभ्यास गरिन पनि आवश्यक छ। हाम्रो मण्डलीहरूमा परमेश्वरको वचन अनुसार नै अभ्यास गरिन खाँचो छ। त्यसैले तपाईहरूले देख्नुहुन्छ यहाँ हामी चाहिँ स्त्री पास्टर अथवा प्रचारक अगाडि रूपमा आत्मिक रूपमा अधिकार सहित गर्ने सेवा कार्यको विषयमा मैले कुरा गरिरहेको छु। यसको अभ्यास चाहिँ गर्दैनौँ। किन? किनभने बाइबलले हामीलाई त्यस्तै सिकाएको छ। त्यसैले चाहिँ हामी यो कुराहरू गर्दैनौँ। त्यसैले यस विषयमा धेरै तर्क गर्न आवश्यक त छैन होला। भनेको यदि हामी साँच्चै परमेश्वरका हौँ भने किन नहुने त? परमेश्वरको वचनले स्पष्ट गरी बताएको छ, क्रमहरू, अधिकारका कुराहरू राखिदिनु भएको कुराहरू चाहिँ स्पष्ट गरी बताइदिनु भएको छ। अब त्यो कुरा बुझ्दा बुझ्दै पनि, जान्दा जान्दै पनि यस विषयमा तर्क गर्नु किन नहुने? अनि विभिन्न कुराहरूलाई जोडेर चाहिँ हुन्छ भनेर अभ्यास गर्ने यस्तो किसिमको अभ्यासहरू आयो भने चाहिँ त्यो समस्या हो, त्यसले चाहिँ समस्या ल्याउँछ। आउनुहोस् हामी बाइबलबाट हेरौँ। स्त्री पास्टरको विषयमा बाइबलले के बताउँछ अथवा प्रचारकको विषयमा बाइबलले के बताउँछ। सबभन्दा पहिलो नम्बरमा हामी पहिलो तिमोथी 2 अध्यायको एउटा खण्डलाई पढौँ। सरल र एकदम स्पष्ट खण्डहरू हुन् यी चाहिँ। अनि हामीले बुझ्नुपर्छ पहिलो तिमोथीको पुस्तक र तीतसको पुस्तक चाहिँ पास्टरीय पत्रहरू हुन् अथवा प्रचारकहरूको निम्ति दिएको पत्रहरू हुन्। यसमा चाहिँ पास्टर अथवा प्रचारकमा हुनुपर्ने योग्यताहरूको विषयमा उल्लेख गरेको पाइन्छ। अनि मण्डलीमा अभ्यास कसरी गरिनुपर्छ, मण्डलीमा अभ्यास गरिने क्रमहरू कस्तो हुनुपर्छ भन्ने कुराहरूलाई पनि यहाँनिर सिकाएको जनाएको हामी पाउँछौँ। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 11 देखि 14 पदलाई हामी हेरौँ। यहाँ लेखिएको छ, स्त्रीले पुरा अधीनतामा बसेर चुपचापसँग सिकोस्, तर म स्त्रीलाई शिक्षा दिने अनुमति दिन्न, न त पुरुषमाथि अधिकार जमाउने अनुमति नै दिन्छु, तर ऊ चुपचाप रहोस्। यहाँनिर चाहिँ मण्डली सभाको विषयमा उल्लेख गरेको हो भन्ने कुरा हामी बुझ्नुपर्छ। अनि त्यो हामी बुझ्छौँ, मण्डली जुन सभा हुन्छ त्यसमा सिकाउने कुरा र अधिकार गर्ने कुरालाई चाहिँ जनाएको हो। यस सवालमा चाहिँ पवित्र शास्त्र बाइबलले के बताउँछ भन्दाखेरि स्त्रीहरू चाहिँ मण्डलीको सभामा चुपचापसँग बसेर सिकोस् भनेर 11 पदमा उल्लेख गरेको छ। र 12 पदमा चाहिँ पुरुषमाथि अधिकार भनेको अधिकार सहित सिकाउने अनि डोर्याउने यो एउटा चाहिँ अगुवापनको विषयमा उल्लेख गरेको, यस विषयमा चाहिँ अनुमति दिन्न भन्ने कुरालाई चाहिँ यहाँ बयान गरेको हामी पाउँछौँ। बरु चुपचाप रहोस्, सिकोस् भन्ने कुरालाई चाहिँ हामी देख्छौँ। यसकारण पहिलो तिमोथी 2 अध्यायको 11 देखि 14 पदमा चाहिँ हुन्छ, 13 र 14 पनि पढिदिनेछु म। किनकि आदम पहिले बनाइए, त्यसपछि हव्वा। अनि आदम बहकाउमा परेनन्, तर स्त्री बहकाउमा परेर अपराधमा फसिन्। अहिलेलाई यहाँसम्म हेरौँ। यो खण्डमा विशेष गरी हामी दुईवटा कुराहरूलाई देख्छौँ। अब मण्डलीमा स्त्रीहरूको, विश्वासी दिदीबहिनीहरूको त्यहाँ सेवाको धेरै कामहरू छन्, महत्त्वपूर्ण भागहरू छन्, अनि जुन भागहरू दिदीबहिनीहरूले गर्न सक्नुहुन्छ। तर परमेश्वरले एउटा स्थानीय मण्डलीमा दिदीबहिनीहरूको निम्ति चाहिँ केही प्रतिबन्धहरू राखिदिनु भएको छ, केही प्रतिबन्धहरू छ, केही कुरा गर्न नमिल्ने किसिमको छ। अब त्यो चाहिँ के हो? पहिलो तिमोथी 2 अध्यायको 11 देखि 14 पदमा दुईवटा कुरा हामी देख्छौँ। त्यो चाहिँ के हो भने पुरुषहरूलाई शिक्षा दिन प्रतिबन्ध लगाएको छ स्पष्ट गरी नै 11 पदमा त्यो कुरा बयान गरेका हामी पाउँछौँ। अनि अर्को कुरा चाहिँ के अरे 12 पदमा हामी त्यो कुरा पाउँछौँ। र अर्को कुरा पुरुषहरूमाथि अधिकार गर्नलाई प्रतिबन्ध लगाएको छ। अनि त्यो पनि हामी 10 के अरे 11 र 12 पदमा देख्छौँ। एकदम स्पष्ट, एकदम क्लियर रूपमा नै यो कुरा बयान गरिएको छ। यहाँ कुनै पनि अस्पष्ट कुराहरू हामी देख्दैनौँ, सम्भावित कुराहरू पनि हामी यहाँ देख्दैनौँ। र अर्को खण्डमा पनि हामी जाउँ, पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 34 र 35 पद। पहिलो कोरिन्थी 14 अध्यायको 34 र 35 पद। यहाँ लेखिएको छ, तिमीहरूका स्त्रीहरू मण्डलीहरूमा चुप लागुन्, किनकि उनीहरूलाई बोल्ने अनुमति छैन, तर आज्ञाकारी भएर रहने आज्ञा छ। व्यवस्थाले पनि यसै भन्छ। 35 पद, अनि उनीहरू केही सिक्न चाहन्छन् भने घरमा आफ्ना लोग्नेहरूलाई सोधुन्, किनकि स्त्रीहरूका निम्ति मण्डलीमा बोल्नु चाहिँ शर्मको कुरो हो। अगाडि बोल्ने, सिकाउने, अधिकार जमाउने, अगुवापनको भूमिका निभाउने आदिको कुराको विषयमा नै यहाँ पनि उल्लेख गरिएको हो। अनि मण्डलीहरूमा यसो गर्नु चाहिँ उचित होइन, यो चाहिँ एउटा शर्मको कुरा हो भनेर चाहिँ पवित्र आत्माले यहाँ उल्लेख गर्नुभएको हामी पाउँछौँ प्रेरित पावलद्वारा। त्यसैले यहाँ पनि हामी देख्छौँ, यहाँ सिकाउने कुरा र आत्मिक अधिकार जमाउने कुरा मण्डलीको सभामा चाहिँ प्रतिबन्ध लगाएको छ। अब चुप रहोस् भन्नाले चाहिँ पुरै सङ्गतिमा आउँदा, सभाहरूमा आउँदाखेरि कुनै बेला बोल्नै हुँदैन, यहाँ रहँदाखेरिको अवस्थामा भन्ने चाहिँ होइन, कुराकानी गर्न सकिन्छ, बोल्न सकिन्छ। तर जुन सभाको समयहरू हुन्छ त्यो समयमा सिकाउने र अगुवापनको भूमिका निभाउने कुराहरूमा चाहिँ यहाँनिर प्रतिबन्ध लगाएको छ। अब यो कुनै मान्छेले लगाएको होइन, प्रेरित पावल आफैले पनि लगाएको होइन, यो प्रेरित पावल आफ्नैको कुरा होइन, पवित्र आत्माले नै पावललाई चाहिँ डोर्याइरहनु भएको छ। त्यो कसरी हामी बुझ्छौँ? यहाँ 37 पद हेर्नुहोस् त, पहिलो कोरिन्थी 15 अध्यायको के अरे 14 अध्यायको 37 पद अथवा 37 पद यहाँ लेखिएको छ, यदि कुनै मानिसले आफूलाई भविष्यवक्ता हुँ वा आत्मिक हुँ भनी सम्झन्छ भने जुन कुराहरू म तिमीहरूलाई लेख्दछु ती प्रभुका केहरू हुन्? आज्ञाहरू हुन् भनी उसले स्वीकार गरोस्। प्रेरित पावलले जति पनि पत्रहरू लेखिरहेका थिए परमेश्वरको आत्माद्वारा डोर्याइएर पवित्र आत्माको प्रेरणाद्वारा चाहिँ लेखिरहेका थिए, यी आज्ञाहरू चाहिँ दिइरहेका थिए। त्यसैले 34 र 35 पदमा प्रेरित पावलले आज्ञा दिएका कुराहरू चाहिँ प्रभुबाटकै हुन्, परमेश्वरबाटकै हुन्, पवित्र आत्माले नै यो सत्यताहरू चाहिँ दिनुभएको थियो। त्यसैले हामी मण्डलीमा अभ्यास गर्ने क्रम, आत्मिक अधिकारपनको कुरा, अगुवापनको कुरालाई हामी यहाँनिर देख्छौँ कि स्त्रीहरूले चाहिँ यो भूमिका निभाउन सक्दैनन्। तर पनि धेरै ठाउँमा यो अभ्यासहरू गरिरहेको पनि हामी चाहिँ पाउँछौँ, तर यो चाहिँ बाइबलीय होइन। र बाइबलमा यो दुईवटा खण्ड मात्र होइन, हामीले तिमोथीको पुस्तक अघि पढ्यौँ, हामी त्यहीँ फर्कौँ। बाइबलमा त्यहाँनिर विशेष पदहरू राखिदिनु भएको छ। विशेष गरी चाहिँ दुईवटा छ, पास्टर र एल्डर है। यहाँनिर दुईवटा पदहरूमा, अनि पास्टर र एल्डर के अरे माफ गर्नुहोला, डिकन भन्न खोजेको है मैले, एल्डर पास्टर भन्न खोजेको चाहिँ अब एउटै व्यक्तिको शीर्षकहरू हो। पास्टर अनि डिकन। अनि यी डिकन, पास्टर र डिकनहरू चाहिँ पुरुषहरू नै हुनुपर्छ भन्ने कुरा पनि स्पष्ट गरी बयान गरेको छ। किनभने पास्टर अनि डिकन हुनको लागि चाहिँ त्यहाँ योग्यताहरूको माग गरेको छ, जुन योग्यताहरू चाहिँ स्त्रीहरूले कहिले पनि पुर्याउन सक्नुहुन्न। भनेको अब सिकाउन सक्नुहुन्न, बोल्न सक्नुहुन्न, हिसाब किताब गर्न सक्नुहुन्न, त्यस्तो कुराहरूको विषयमा बयान गरेको होइन। त्यो सक्नुहुन्छ, कति दिदीबहिनीहरूले दाजुभाइले भन्दा राम्रो गर्न सक्नुहुन्छ सिकाउने कुराहरू, अरू कुराहरूमा पनि, तर परमेश्वरले क्रम त्यो नै राखिदिनु भएको छ। अनि योग्यताहरूमा अब हेरौँ है त, कुन मापदण्ड पुग्न सक्दैन होला त, म पढिदिनेछु। पहिलो तिमोथीको पुस्तकमा तपाईँहरू फर्किसक्नुभयो होला, 3 अध्याय, एकदम स्पष्ट शिक्षाहरू है यिनीहरू चाहिँ। पहिलो तिमोथी 3 अध्याय, अब हामीले 2 अध्यायको 11 देखि 14 पद पढ्यौँ। यो मण्डलीको विषयमा कुरा हुँदै आइरहेको छ। 3 पदमा पनि अब स्थानीय मण्डली सभामा नै अभ्यास गरिने कुराहरूलाई जोडिँदै चाहिँ गएको छ। यहाँ लेखिएको छ 3 अध्यायको 2 पद पढौँ। यसकारण अध्यक्ष भनेको पास्टरको कुरा गरिएको, अध्यक्ष निर्दोष, एउटै पत्नीका पति, एउटै पत्नीका के हुनु पर्यो? पति हुनु पर्यो। अब यहाँ यस्तो लेखिएको छैन, एउटै के अरे एउटै पत्नीका पति भनेको छ, एउटै पतिको पत्नी हुनु पर्यो भनेर उल्लेख गरेको हामी पाउँदैनौँ। के छ र? छैन। एउटै पतिका के अरे पत्नीका पति अथवा एउटै श्रीमतीका श्रीमान हुनु पर्यो। अझ सामान्य गाउँघर बोलीचालीको भाषामा एउटै बुढीको बुढा भनेर पनि चिन्छ। धेरैजनाले श्रीमान श्रीमती पति पत्नी भनेर चिन्न गाह्रो हुन्छ होइन? गाउँघरमा चाहिँ यसरी मजाले चिन्नुहुन्छ, गाह्रो हुन्छ किनभने हो गाउँघरमा। त्यसैले यही भन्नु खोजेको, एउटै श्रीमानको एउटै के अरे एउटै श्रीमतीको एउटै श्रीमान हुनु पर्यो। अब डिकनमा हुनुपर्ने योग्यता पनि त्यो नै छ, यहाँनिर लेखिएको छ। 12 पद हेरौँ, डिकनमा हुनुपर्ने योग्यताहरूको विषयमा उल्लेख गरेको हामी पाउँछौँ। यहाँनिर चाहिँ डिकनमा हुनुपर्ने योग्यताहरूको विषयमा सूचीहरू दिँदै दिँदै आएको छ र यहाँ 12 पदमा चाहिँ एउटा सूचीहरूमध्ये एउटा सूची चाहिँ के हो भने सेवकहरू भनेको डिकनहरू एउटै पत्नीका के हुन्? पति हुन्, एउटै श्रीमतीका श्रीमान हुन्। यहाँनिर एउटै श्रीमानको श्रीमती हौँ भनेर चाहिँ उल्लेख गरेको हामी पाउँदैनौँ। त्यसैले एकजना स्त्री कहिले पनि श्रीमान हुन सक्दैन है। अनि यदि त्यस्तो खालको भयो भने त त्यो सृष्टि उल्टी हो, परमेश्वरको सृष्टिलाई बिगार्ने काम हो। त्यस्तो गर्छ भने संसार, तर त्यस्तो हुँदैन वास्तविकतामा है। त्यसैले हामीले यहाँ स्पष्ट कुराहरू चाहिँ देख्यौँ कि पास्टर र डिकनमा हुनुपर्ने योग्यताहरू अनि जुन योग्यताहरू दिदीबहिनीहरूमा पुरा हुन सक्दैन। तर अझ हामीले दुईवटा स्पष्ट खण्डहरू त पढिसक्यौँ। पहिलो तिमोथी 2 अध्यायको 11 देखि 14, पहिलो कोरिन्थी 14 34 देखि 35 मा हामीले यो दुईवटा स्पष्ट खण्डहरूलाई चाहिँ हेरिसक्यौँ। र अर्को सत्यता चाहिँ के हो भने पहिलो शताब्दीमा भएको मण्डलीहरूलाई अध्ययन गर्ने हो भने, प्रेरितीय समयहरूमा भएको मण्डलीलाई हेर्ने हो भने त्यहाँ कहीँ पनि स्त्री पास्टर, प्रचारक, डिकनको यो विशेष पद नै भूमिका निर्वाह गरेको चाहिँ हामी पाउँदैनौँ। त्यसरी उल्लेख गरेको, अभ्यास गरेको हामी चाहिँ पाउँदैनौँ है पहिलो शताब्दीमा पनि। त्यसैले हामीले अभ्यास गर्ने भनेको चाहिँ प्रेरितीय शिक्षा अनि प्रेरितीय अभ्यासहरू नै हुन्। जब मण्डली पेन्टिकोस्टको दिनमा सुरु भयो, त्यहाँदेखिको मण्डलीको कुराहरूलाई हामीले बाइबलमा पढ्ने हो भने त्यहाँ पास्टरहरू नियुक्त गरिँदाखेरि जहिले पनि पुरुषहरूलाई नियुक्त गरिएको छ।
अनि डिकनहरू नियुक्त गर्दाखेरि पनि सबभन्दा पहिले प्रेरित कति अध्यायमा नियुक्त गरिएको थियो त? हामीले प्रेरितको पुस्तकमा हेरिसकेका छौँ। 5 अध्याय, 6 अध्याय, डिकनहरू 7 डिकनहरू, 7 अध्याय, 7 अध्यायमा होला होइन, त्यहाँनिर 7 डिकनहरू पुरुषहरू नै त्यहाँ नियुक्त गरिएको छ। र अरू क्षेत्रहरूमा पनि हामीले हेर्ने हो भने त्यहाँ स्त्री यसरी पदको रूपमा नै नियुक्त गरिएको चाहिँ हामी पाउँदैनौँ। अब यस विषयमा चाहिँ धेरै त्यहाँ तर्कहरू छन् अनि जुन तर्कहरूलाई लिएर चाहिँ स्त्रीहरू पास्टर बन्न सक्छन्, प्रचारक बन्न सक्छन्, डिकनहरू बन्न सक्छन् भनेर चाहिँ अभ्यासहरू भइरहेको छ। तर बाइबलको यो स्पष्ट खण्डहरूलाई हामी जुनै तर्क दिए पनि त्यो तर्कले काट्न सक्दैनौँ। मण्डलीको अभ्यासमा प्रभुले यसरी नै यो मण्डली चलोस् भनेर क्रम चाहिँ राखिदिनु भएको छ। अनि कतिले चाहिँ भन्छ अब यो पहिलो कोरिन्थीमा दिएको, पहिलो तिमोथीमा दिएको जुन आज्ञाहरू थिए त्यो चाहिँ पहिलो शताब्दीमा भएको मण्डलीहरूलाई मात्र दिएको आज्ञाहरू थिए, त्यति बेलाको लागि मात्र हो, अहिलेको लागि होइन। भनेपछि हाम्रो लागि त जुन वचनहरू दिएको छ त्यो हाम्रो लागि त होइन रहेछ त्यो तर्कहरूले त। तर के यहाँ दिएको आज्ञाहरू चाहिँ पहिलो शताब्दीमा भएका मानिसहरूको लागि मात्र थिए त? कोरिन्थीमा भएका मानिसहरूको लागि मात्र थिए त? एफिसीमा भएका मानिसहरूको लागि मात्र आज्ञा थिए त? होइन, हामी सबै जनाको लागि थियो अनि सबै समयका मण्डलीका लागि थियो। अनि त्यस विषयमा हामी केही कारणहरू हेरौँ। त्यो पहिलो शताब्दीको लागि मात्र थिएन, तर सम्पूर्ण मण्डलीहरूको निम्ति र सबै समयमा भएको मण्डलीहरूको निम्ति चाहिँ थियो भन्ने कुरालाई चाहिँ हामी हेरौँ। नम्बर 1 मा चाहिँ हामी पहिलो कोरिन्थीको पत्रबाट नै केही कुरा हेरौँ। पहिलो कोरिन्थीको पत्रमा चाहिँ पावलले त्यहाँको निम्ति मात्र नभएर सबै क्रिस्चियनहरूको निम्ति हो भनेर चाहिँ बताएका छन्। पहिलो कोरिन्थी 1 अध्यायको 2 पद म पढिदिनेछु। कोरिन्थीको पत्र हुनु त विशेष कोरिन्थीको अवस्थालाई लिएर लेखिएको हो, तर कोरिन्थीमा भएको मण्डलीहरूको निम्ति मात्र दिएको शिक्षा चाहिँ होइन। कोरिन्थीमा भएको मण्डलीको लागि मात्र दिएको आज्ञा चाहिँ होइन। यो आज्ञा चाहिँ कोरिन्थीको मण्डली बाहेक अरू ठाउँमा भएको हो र प्रभुलाई पुकार्ने जुनसुकै क्षेत्रमा भएका सबै मानिसहरूको निम्ति थियो। पहिलो कोरिन्थी 2 अध्याय, के अरे पहिलो कोरिन्थी 1 अध्यायको 2 पद, पहिलो कोरिन्थी 1 अध्यायको 2 पदमा यहाँ लेखिएको छ, कोरिन्थमा भएको परमेश्वरको मण्डलीलाई अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्, पवित्र जन हुनलाई बोलाइएका छन्, ती सबैका साथमा कोरिन्थीमा भएका पवित्र जनहरू त्यहाँ जति पनि छन् ती सबैका साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाम पुकार्दछन्। सबै ठाउँमा भएकाहरूको निम्ति पनि हो। उहाँ हाम्रा प्रभु हुनुहुन्छ अनि सबै ठाउँमा प्रभुलाई पुकार्ने गर्नुहरूका प्रभु पनि उहाँ नै हुनुहुन्छ। उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाम पुकार्दछन्। येशू ख्रीष्टको नाम पुकार्नेहरू अथवा सम्पूर्ण क्रिस्चियनहरूको विषयमा, साँचो क्रिस्चियनहरू, मुक्ति पाउने व्यक्तिहरू अथवा मण्डलीको विषयमा बयान गरेको हो, मण्डलीको निम्ति हो भनेर हामी यहाँबाट बुझ्न सक्छौँ। त्यसैले कोरिन्थीको निम्ति मात्र हो, या कोरिन्थीको विशेष अवसरमा दिएको त्यो आज्ञाहरू मात्र होइन। हुन त कोरिन्थीमा धेरै अलमलहरू थियो। हामीले कोरिन्थीको पत्र पढ्दाखेरि त्यहाँ स्त्रीहरूले पनि सिकाउने अनि धेरै अलमलका कुराहरू हुने त्यहाँ भएको थियो भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यसैले पनि आज्ञाहरू त दिएको थियो, तर त्यो आज्ञा चाहिँ कोरिन्थीहरूको निम्ति मात्र होइन भन्ने कुरा यहाँ स्पष्ट गरिदिएको छ। त्यसैले पहिलो कारण हामीले हेऱ्यौँ, त्यो कोरिन्थीकोहरूको लागि मात्र होइन, पहिलो शताब्दीमा भएको कोरिन्थीको मण्डलीको निम्ति मात्र होइन। अर्को कुरा, अनि कतिजनाले यसो पनि भन्न सक्छ, त्यो त पावलको आज्ञा हो, पावलको अर्थ हो, परमेश्वरको त होइन नि। त्यति बेला पावलले आज्ञा दिएको थियो, अहिले हाम्रो लागि त होइन नि। त्यस्तो खालको तर्कलाई लिएर पनि स्त्री अभ्यास, पास्टर र डिकनहरूको अभ्यास अथवा सिकाउने प्रचारकहरूको अभ्यास गरेको चाहिँ पाउन सक्छौँ विभिन्न ठाउँहरूमा। अब के त्यो पावलकै मात्र आज्ञा थियो त? हामीले अघि भर्खरै पहिलो कोरिन्थी 14 अध्यायको 37 पदमा पढ्यौँ कि पावलले दिएको जुन अर्तीहरू थियो, आज्ञाहरू थियो, त्यो चाहिँ प्रभुबाटकै थियो। है, 14 अध्यायको 37 पद हामीले अघि नै पढिसकेका थियौँ। त्यसैले पावलको व्यक्तिगत विचार अनि आफ्नै सोचाइ अनि आफूले मन परे अनुसार त्यो आज्ञाहरू बनाएका होइनन्, त्यो क्रमहरू मण्डलीमा राखिदिएका होइनन्। यसो गर, यसो नगर, स्त्रीको भूमिका यो हो, पुरुषहरूको भूमिका यो हो भनेर पावल आफैले बनाएको कुनै पनि संविधान, नियम, कानुन होइन। यो चाहिँ प्रभुकै हो, प्रभुकै आज्ञा हो, प्रभुकै आज्ञा हो भनी उनीहरूले स्वीकारुन् भनेर चाहिँ 14 अध्यायको 37 प्रेरित पावलले बयान गरेको हामी पाउँछौँ। त्यसैले यहाँनिर जुन दुई खण्डहरूमा उल्लेख गरेको छ, पहिलो कोरिन्थीको पत्र 14 अध्यायको 34 र 35 अध्यायमा उल्लेख गरिएको छ, त्यो आज्ञा चाहिँ त्यति बेलाको सीमित कोरिन्थीको मण्डलीहरूको निम्ति मात्र थिएन, तर सबै विश्वासीहरूको निम्ति, सबै समयका क्रिस्चियनहरूको निम्ति पालन गर्नलाई दिएको आज्ञाहरू थिए। त्यो कुरा हामी बुझ्न सक्छौँ। र अर्को कुरा तेस्रो नम्बर चाहिँ के हो भने हामी पहिलो कोरिन्थी 14 अध्यायको 37 पदबाट नै के देख्छौँ भने पहिलो कोरिन्थी 14 अध्यायको 37बाट हामी यहाँनिर अर्को कुरा पनि देख्छौँ। यदि कुनै मानिसले आफूलाई भविष्यवक्ता हुँ वा आत्मिक हुँ भनेको कसैले चाहिँ ठान्दो रहेछ, म त एउटा परमेश्वरको भविष्यवक्ता हुँ, म एकदम आत्मिक छु नि, परमेश्वरको वचन बोल्न सक्छु नि, यस्ता विभिन्न कुराहरू भन्छ भने, तर प्रभुको आज्ञालाई चाहिँ पालन गर्दैन, प्रभुबाटको स्पष्ट शिक्षाहरूलाई चाहिँ स्वीकार गर्दैन भने ऊ आत्मिक होइन भन्न खोजिरहेको छ। यदि प्रभुको कुरालाई चाहिँ उसले स्वीकार गर्छ, यहाँ प्रेरित पावलले दिएको आज्ञा यो प्रभुबाटकै हो भनेर उसले स्वीकार गर्छ भने हो, ऊ चाहिँ आत्मिक हो, उसले भने जस्तै त्यो व्यक्ति चाहिँ ऊ हो। तर उसले भनेको छ म आत्मिक हो, भविष्यवक्ता हुँ, तर प्रभुले स्पष्ट गरी भन्नुभएको कुरालाई नै मान्दैन भने त्यो व्यक्ति आत्मिक हुन सक्दैन। 37 पदमा हामी त्यो देख्छौँ। यदि कुनै मानिसले आफूलाई भविष्यवक्ता हुँ वा आत्मिक हुँ भनी सम्झन्छ भने जुन कुराहरू म तिमीहरूलाई लेख्दछु ती प्रभुका आज्ञाहरू हुन् भनी उसले के गरोस्, स्वीकार गरोस्। त्यहाँ आत्मिक जाँच, प्रभुको वचनलाई स्वीकार गर्ने नगर्ने, प्रभुले राखिदिनु भएको क्रमलाई स्वीकार गर्ने नगर्ने भन्ने कुरा चाहिँ एउटा आत्मिक जाँच पनि हो। एउटा व्यक्तिको आत्मिक अवस्था कस्तो छ त्यो कुरालाई पनि देखाउने रहेछ है। र चौथो नम्बरमा चाहिँ यो पहिलो शताब्दीको मण्डलीको लागि मात्र थिएन, यो सबैको लागि थियो भन्ने कुरा हामीले हेर्दैछौँ। चौथो नम्बरमा चाहिँ पहिलो तिमोथीको पत्रले चाहिँ विशेष गरी मण्डलीमा चाहिँ एउटा अधिकारको पदमा कस्तो व्यक्तिहरू रहनुपर्छ, एकदम सामान्य तरिकाले, बुझ्ने तरिकाले भनेको चाहिँ एकदम सरल तरिकाले चाहिँ स्पष्ट गरी उल्लेख गरिदिएको हामी पाउँछौँ। 2 अध्याय 3 अध्यायमा त्यो कुरा उल्लेख गरिएको छ र तीतसको पुस्तकमा पनि उल्लेख गरिएको छ कि स्त्रीहरू चाहिँ यो ठुलो सभामा, पुरुषहरू भएको सभामा चाहिँ चुपचापसँग रहनुपर्छ अनि चुपचापसँग रहेर चाहिँ सिक्नुपर्छ। अनि यहाँनिर अगुवापनको भूमिका निभाउने, सिकाउने, प्रचारकको काम गर्ने चाहिँ पुरुषहरू हुनुपर्छ अथवा अध्यक्षको पद सम्हाल्ने पुरुषहरू हुनुपर्छ भनेर 3 अध्यायले स्पष्ट गरी बयान गरेको हामी पाउँछौँ। र पहिलो तिमोथी 3 अध्याय मात्र होइन, 2 अध्यायको 11 देखि 14 पदमा पनि त्यो क्रमबाट हामी बुझ्न चाहिँ सक्छौँ। पहिलो तिमोथी 2 अध्यायको 11 देखि 14 पद। र अर्को चाहिँ पहिलो तिमोथीको पत्रबाट हामीले जुन 2 अध्यायबाट पढ्यौँ, त्यहाँ जुन दिएको आज्ञाहरू छ त्यो पहिलो शताब्दीको लागि मात्र थिएन। त्यो चाहिँ जबसम्म येशू ख्रीष्ट आउनुहुन्न, येशू ख्रीष्टको आगमन हुँदैन, तबसम्मको निम्ति दिएको आज्ञा थियो। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 13 र 14 पद यहाँनिर म पढिदिनेछु। यहाँ लेखिएको छ, सबै थोक जिउँदो पार्नुहुने परमेश्वर र पोन्तियस पिलातसका सम्मुख असल अङ्गीकारको गवाही दिनुहुने ख्रीष्ट येशूका सामु म तिमीलाई यो आज्ञा दिन्छु। यी आज्ञाहरू उनले भनेका जति पनि यो गएको खण्डहरूमा उल्लेख गरेका छन्, ती आज्ञाहरूको विषयमा चाहिँ उल्लेख गरेका हुन्। प्रेरित पावलले आज्ञा दिन्छु, हाम्रा प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल तिमीले यस आज्ञालाई, दिएको आज्ञाहरूलाई, क्रमहरूलाई, धेरै शिक्षाहरू छन्, त्यसमध्ये चाहिँ एउटा हो मण्डलीको क्रम, आज्ञालाई निष्कलङ्क र निन्दारहित राख भनेको यहाँ जुन आज्ञाहरू दिएको छ त्यसलाई चाहिँ स्थानीय मण्डलीमा कायम राख। मण्डली चाहिँ परमेश्वरको घर हो। पहिलो तिमोथीको पुस्तक 3 अध्यायको 15मा हामी पाउँछौँ। पहिलो तिमोथी 3 अध्यायको 15मा। अनि यो मण्डलीमा कसरी चल्नुपर्छ, यो सत्यको खाँबो हो। अनि यो मण्डलीमा चाहिँ कसरी चल्नुपर्छ सो तिमीले जान्नुपर्छ भनेर पावलले अगाडि नै पनि तिमोथीलाई यहाँनिर अर्ती दिएका थिए। अनि मण्डलीको लागि दिएको अर्तीहरू हामी यहाँ तिमोथीको पुस्तकमा पाउँछौँ र त्यहाँ दिएको जति आज्ञाहरू छन्, अर्तीहरू छन्, त्यो अर्तीहरू चाहिँ ख्रीष्टको आगमन नभएसम्म एउटा मण्डलीले सम्हालिराख्नुपर्छ। तिमोथीले मात्र होइन, है। ख्रीष्ट तिमोथीको समयमा त आउनु भएन, होइन, उहाँको आगमन ऱ्याप्चरको समय अहिलेसम्म भएको छैन अनि अझ हुन बाँकी नै छ, कुनै पनि समयमा हुन सक्छ। अनि जबसम्म प्रभु आउनुहुन्न, होइन, मण्डलीको युगभरिको कुरा गरिएको यो भनेको, तबसम्म चाहिँ यहाँ दिएको आज्ञाहरूलाई चाहिँ हामीले बलियो गरी समातिराख्नुपर्छ, यसलाई निष्कलङ्क तरिकाले राख्नुपर्छ अनि यहाँ जे उल्लेख गरिएको छ त्यसको अभ्यास गरिनुपर्छ भनेर उल्लेख गरिएको छ। विभिन्न तर्कहरूभन्दा पनि प्रभुले के भन्नुभएको छ त्यही कुरा गर्ने हो। अब तर्क गरेर त साध्य छैन, धेरै कुराहरूको तर्कहरू आउन सक्छ है, बाइबल बाट हेर्दै गयो भने, अनि यदि तर्क निकाल्ने हो भने, तर प्रभुले जे भन्नुभएको छ त्यही कुरा गर्ने, हस् भन्ने मात्र हाम्रो छ। अनि यहाँनिर छैटौँ नम्बरमा चाहिँ अब मण्डलीमा अगुवापनको भूमिका चाहिँ पुरुषहरूले नै निभाउनुपर्छ। यसको कारण पहिलो तिमोथीको पुस्तकमा केही उल्लेख गरिएको छ अनि त्यो कारणलाई हामी यहाँनिर 13 र 14 पदमा पढौँ। किनकि आदम पहिले बनाइए, त्यसपछि हव्वा। अब यो अधिकारको सवालमा जोडिँदै आएको छ। आदम पहिले बनिए, परमेश्वरले आदमलाई चाहिँ एउटा अगुवापन अथवा अगुवाई गर्न सक्ने तरिकाले चाहिँ बनाउनु भयो। आदमको बनावट नै त्यस्तै थियो अनि अधिकार गर्नलाई, यो गर्नलाई नै परमेश्वरले बनाउनु भयो, यस्तै किसिमको बनावट थियो। त्यसपछि चाहिँ हव्वा, त्यसैले यो बनावट। अनि हव्वा चाहिँ आदमको निम्ति सहयोगी हुनको निम्ति परमेश्वरले बनाउनु भएको थियो, अगुवाको भूमिका निभाउनको निम्ति होइन। हामीले उत्पत्तिको पुस्तक 1 अध्यायमा गएर हेर्ने हो भने त्यो कुरा हामी पाउँछौँ। यहाँनिर चाहिँ उत्पत्तिको पुस्तकमा भएको कुरालाई चाहिँ कारण बनाएको हामी देख्छौँ। त्यसैले अर्को कारण चाहिँ के हो भने मण्डलीमा अगुवापनको भूमिका निभाउन चाहिँ पुरुषहरू नै हुनुपर्छ। कारण के हो? सृष्टिमा परमेश्वरले क्रम राखिदिनु भएको तरिका नै यही हो। आदम पहिले बनिए, त्यसपछि हव्वा, हामी त्यो कुरा देख्छौँ। र अर्को कारण पनि यहाँनिर दिएको छ कि एउटा अगुवापनको भूमिका चाहिँ एउटा मण्डली, स्थानीय मण्डलीमा अगुवापनको पास्टर, प्रचारकको भूमिका चाहिँ पुरुषहरूले नै निभाउनुपर्छ भन्ने कुराको अर्को कारण चाहिँ यहाँ 14 पदमा हामी देख्छौँ। के हो भने यो चाहिँ एउटा मानव स्वभावको विषयमा कारण दिएको पाउँछौँ। यहाँ लेखिएको छ, अनि आदम बहकाउमा परेनन् तर स्त्री बहकाउमा परेर अपराधमा फसिन्। भनेपछि यहाँ स्त्री चाहिँ चाँडै नै धोकामा पर्ने स्वभावको हुन्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। अब हुन त आदमले पनि पाप गरेको हो, हामीले उत्पत्ति 3 अध्यायमा देख्छौँ नि। तर आदम भकाउमा परेका थिए कि थिएन होला? आदमले चाहिँ जानी जानी गरेको खास। तर स्त्रीले जब यो अगुवापनको मुख्य व्यक्तिको भूमिका निभाउनलाई अघि बढ्न थालिन्, त्यसपछि चाँडै नै शैतान बहकाउमा चाहिँ उनी पर्न थालिन्। अनि बहकाउमा परेर चाहिँ उनी अपराधमा फसिन्। अनि त्यसपछि आदमले पनि गरे, आदमले चाहिँ जानी जानी नै पाप गरे। त्यसैले हामी देख्छौँ रोमीको पुस्तकहरूमा, हुन त हब्बाले पहिले त्यो फल खाए पनि, आज्ञा तोडे पनि, तर आदमद्वारा चाहिँ सबै संसारमा भएका सबै मानिसहरूमा चाहिँ पाप पस्यो भनेर उल्लेख गरेका हामी पाउँछौँ। आदम जिम्मेवार थिए त्यो अगुवापनको भूमिका निभाउने कुराहरूमा छ। त्यसैले अर्को चाहिँ स्वभाव, मानव स्वभावको कुरा पनि यहाँ उल्लेख गरिएको छ। किनभने स्त्रीहरू चाहिँ एउटा अगुवापनको भूमिका निर्वाह गर्ने किसिमले बनेको भन्दा पनि एउटा सहयोगी श्रीमती अनि एउटा आमाको रूपमा चाहिँ परमेश्वरले बनाउनु भएको छ। आमाको रूपमा, श्रीमतीको रूपमा, सहयोगीको रूपमा चाहिँ बनाउनु भएको छ। तर पुरुषहरूलाई चाहिँ अगुवापन अथवा अधिकार सहित डोर्याउने कुरा गर्न सक्ने तरिकाले परमेश्वरले बनाउनु भएको छ। यो बनावट नै फरक छ है, परमेश्वरको यो डिजाइन हो, परमेश्वरको तरिका हो। अनि त्यो कुराहरू, त्यसैले यी कारणहरू चाहिँ हामी यहाँबाट देख्छौँ। तर हामी धेरै ठाउँमा चाहिँ अब स्त्री अगुवापनहरू भइरहेको हामी देख्छौँ। अनि त्यो चाहिँ बाइबलीय होइन भनेर हामीले खुट्याउनुपर्छ। यहाँ सिक्नुको मुख्य उद्देश्य चाहिँ के हो भने त्यो अभ्यास चाहिँ बाइबल अनुसारको छैन। अनि हामीले चाहिँ बाइबल अनुसारको अभ्यास गर्नुपर्छ र हामी यहाँ अभ्यास गर्छौँ, किनभने परमेश्वरको वचन पवित्र आत्माले नै यस्तै आज्ञा दिनुभएको छ। अनि त्यो क्रमलाई चाहिँ हामीले मानिलिनुपर्छ। अनि कति तर्कहरू चाहिँ बाइबलमा भएको स्त्रीहरूलाई लिएर पनि गरिन्छ। स्त्रीहरू पनि यो अगुवापनको भूमिका निभाउन सक्छ, मण्डलीमा पास्टर प्रचारकहरू बन्न सक्छ भनेर चाहिँ विभिन्न स्त्रीहरूलाई पनि यहाँ राखिएको हुन्छ तर्कको लागि। पुरानो नियमको स्त्रीको पनि उदाहरण दिएको छ। हुन त पुरानो नियमको स्त्रीको उदाहरणलाई लिएर नयाँ नियमको यो स्पष्ट शिक्षाहरूलाई व्याख्या गर्न त अवश्य पनि मिल्ने कुरा होइन। तरै पनि एकजना पुरानो नियमको विशेष गरी एकजना मान्ने, अरू पनि मान्छ, दबोरा भन्ने एकजना न्यायकर्ताको समयमा बाँचेकी स्त्री थिए। दबोराले चाहिँ एउटा समयमा न्याय गरेकी थिइन्। 13 जना न्यायकर्ताहरूमध्येमा एकजना चाहिँ स्त्री हुन्छन्। 13 जना पुरुषहरू अनि मा चाहिँ एकजना स्त्री दबोरा भन्ने न्यायकर्ता हुन्छन् होइन। तर त्यो चाहिँ कस्तो थियो भने त्यो समयमा हामीले देख्छौँ सत्य त्यागको समय थियो। पुरुषहरू एकदम कमजोर भएका अवस्था थिए भनेर त्यहाँ लेखिएको छ न्यायकर्ता 4 अध्यायको 1 र 2 मा। र अर्को कुरा चाहिँ दबोरा आफैले बुझेकी थिइन् कि स्त्रीले चाहिँ पहिला अगुवापनको अथवा यो लिडरसिपको कुराहरूलाई चाहिँ अघि बढाउनु हुँदैन, यो ठिक छैन भनेर उनले स्वीकार गरेकी थिइन्। तपाईँले न्यायकर्ता 4 को 9 पदमा हेर्न सक्नुहुन्छ। तर पनि यो एउटा अपवाद, त्यहाँनिर धेरै न्यायकर्ताहरू थिए, त्यसमा एकजना। त्यहाँ हामीले पुरानो नियममा पनि हेर्ने हो भने राजाहरू नियुक्त गरिँदाखेरि कहिले पनि स्त्री राजा तपाईँहरूले पढ्नु भएको छ बाइबलमा? कहिले पुजारी स्त्रीहरू होइन, परमेश्वरले त्यो क्रम राखिदिनु भएको छ, त्यो पाउँदैन। भविष्यवक्ताहरू त्यहाँ धेरै दाजुभाइहरू थिए, अपवादमा केही हामी यहाँनिर देख्छौँ पुरानो नियममा। अनि त्यसैले यो उदाहरणलाई लिएर तर्क लिनु पनि ठिक छैन। र अर्को चाहिँ फिलिपको छोरीहरू भविष्यवक्तिनीहरू थिइन् नि भनेर पनि तर्क चाहिँ लिएको हुन्छ। हो, उनीहरू भविष्यवक्तिनीहरू नै थिइन्, बाइबलमा स्पष्ट गरी नै बयान गरेको छ प्रेरितको पुस्तक 21 अध्यायमा हामीले पढ्ने हो भने। तर पुरुषहरूको निम्ति भविष्यवाणी गरेको कुरा त हामी कहीँ पनि पाउँदैनौँ। जब पावलको विषयमा भविष्यवाणी गर्नु पर्यो, परमेश्वरले यहुदियाबाट एकजना भविष्यवक्तालाई पठाउनु भयो। तपाईँहरूले प्रेरित 21 अध्यायको 10 देखि 11 पदमा त्यो कुरालाई चाहिँ पाउन सक्नुहुन्छ। र मण्डलीमा अगुवाको भूमिका निभाउँदै त्यहाँ भविष्यवाणी गरेको नमुना हामी पाउँदैनौँ। अर्को तर्क चाहिँ प्रिस्किल्लालाई पनि लिएर गरेको हुन्छ। तर प्रिस्किल्लाले पनि कहिले पनि अगुवाको भूमिका, पहिलो अगुवाको भूमिका निभाएको हामी पाउँदैनौँ। र अर्को कुरा परमेश्वरको वचनलाई काट्ने किसिमको चरित्रको स्त्री पनि थिएन। परमेश्वरको वचनलाई मान्ने खालको स्त्री, असल चरित्र भएको स्त्री चाहिँ थिइन्। फिबीको सवालमा पनि लिन्छ। फिबी रोमी 16 को 1 पद, उनलाई चाहिँ त्यहाँ एक सेविका भनेर उल्लेख गरेकी छिन् अथवा डिकन भन्ने अर्थ पनि लाग्छ। अनि तर मण्डलीको डिकन नै उनी थिइन् भनेर त होइन, यो सामान्य अरूलाई पनि प्रयोग हुन सक्छ, सामान्य काम गर्ने व्यक्तिहरूलाई पनि यो शब्दले जनाउन चाहिँ सकिन्छ। त केही मण्डलीमा भूमिका निभाएको तर मण्डलीको मुख्य पदकै रूपमा डिकन अथवा सिकाउने काम निभाएकी थिइन् भन्ने कुरा चाहिँ हामी देख्दैनौँ, काहीँ पनि छैन बाइबलमा है। त्यसैले अब तपाईँहरूले चाहिँ अरू अरू ठाउँहरूमा पनि हेर्न चाहिँ सक्नुहुन्छ। त्यसैले यो कुनै पनि एउटा लैङ्गिक विभेद अथवा दाजुभाइ दिदीबहिनीहरूलाई विभाजन गरेको, तल झारेको भन्ने होइन। यो चाहिँ परमेश्वरले नै क्रम राखिदिनु भएकोले त्यस अनुसार चाहिँ हामी मण्डलीमा अभ्यास गर्छौँ। स्त्रीहरूको पनि ठुलो भूमिकाहरू छ, दिदीबहिनीहरूलाई सिकाउन सकिन्छ, नानीहरूलाई सिकाउन सकिन्छ, अरू धेरै गर्न सकिन्छ। अनि त्यसैले आफ्ना आफ्नै भूमिका परमेश्वरले राख्नुभएको छ, त्यही अनुसार चाहिँ हामी बढ्नुपर्छ। हुन्छ, धन्यवाद छ।